यो केटीसँग लागेर बोलाएको छ।
पहिला त्यस्तै होइन, केटीले पुरै दिमाग खाइदियो गयो।
हजुर, खाइदिएको छ कि आफू त्यस्तो बिगारेको
किन त्यो केटी के छ त्यो तपाईँभन्दा त्यो केटी तपाईँले बा श्रीमानलाई आफ्नो श्रीमानको इच्छा आकाङ्क्षा पुरा गरिदिनु भएन कि हो? तपाईँले
होइन। उहाँले भनेको जति त मैले मानिराखेको छु।
सबै कुरो इच्छा आकाङ्क्षा पुरा गरिदिनु भएको छ?
हजुर, अस्ति पनि भिडियोमा मैले भनेको थिएँ आउनु भनेर, उहाँले पनि आउँछु भनेर तपाईँहरूलाई पनि ढाँट्नु भयो नि त।
कि तपाईँको आफ्नो कमी कमजोरी छ कि केही शारीरिक रूपमा कमी कमजोरी छ कि तपाईँको बा त्यस्तो नि हुनसक्छ। परस्त्रीसँग त्यसरी गरेर चाहिँ अब अनैतिक सम्बन्ध राख्नु भनेको त श्रीमतीको केही कमजोरी छ या श्रीमतीले तपाईँले बहिष्कार गर्नुभएको छ कि उसलाई बा त्यस्तो गर्नुभएको छैन?
छैन, छैन, मैले सबै छैन, मैले मानिराखेको छु उहाँ
तपाईँको केही कमजोरी छैन? छोराछोरी नपाउन छोराछोरी चाहिँ पाउन नसक्ने अवस्था छैन तपाईँको?
छैन, पाइराखेको छु, छोरी छँदैछ।
छोराछोरी छ त छोरी छ, शारीरिक सम्पर्क गर्न तपाईँ कमजोरी हुनुहुन्न, सबै रूपमा तपाईँ तगडा हुनुहुन्छ होइन, भर्खरको हुनुहुन्छ। फेरि त्यो फेरि यो के छ भने तपाईँको श्रीमानलाई के भएको त खास के भएर यस्तो खालि अर्काको चाहिँ नि फेरि कन्या केटी नै होइन रहेछ, अर्काको श्रीमती के भएर त्यस्तो चाहिँ के लाग्छ तपाईँलाई, किन त्यस्तो गर्छ तपाईँको श्रीमानले गरेको होला?
होइन, अर्काकै श्रीमती। के भएको कोनि, बानी बिग्रेको।
बानी बिग्रेको हो, बानी बिग्रेकै रहेछ।
हजुर
दर्शकबिन, उहाँ सबिना चौधरी वास्तवमा उहाँ धेरै बोल्न पनि साँच्चै भन्ने हो भने त्यति बोल्न उहाँलाई आउँदैन, त्यही पनि हामीले उहाँलाई सोधपुछ गरिरहेछौँ। प्रहरीले चाहिँ धेरै प्रमाण खोजेको कुराहरू, उहाँको केस, उहाँको उजुरी जाहेरी चाहिँ लिन नमानेको कुराहरू उहाँले भनिराख्नु भएको थियो। त हामीले भिडियो बनाएर प्रहरी समस्या तपाईँले पेस गर्नुभयो नि होइन, हामीसँग अझै भिडियोहरू छ, कतिपय फुटेजहरू हामीले सार्वजनिक गर्न नमिल्ने खालको पनि छ।
हजुर
प्रहरी स्वयं चाहिँ भेनमा गएर पक्रेर लिएको छ एउटा केटी र एउटा केटा र केटी जो पटक पटक अनैतिक रूपमा एउटा कोठामा एउटै बेडमा एउटै भान्सा गरेर बस्छ भने त्यो श्रीमान श्रीमती नभएर के हुन्छ त? नेपाली समाजले, नेपाली कानुनले त्यसलाई के नाम दिन्छ? के नेपालको संविधान परिवार ऐनमा पारिवारिक ऐन अन्तर्गत के कुनै केटा र केटी सँगै एउटा बेडमा, एउटै ओछ्यानमा, एउटै कोठामा, एउटै भान्सा गरेर के वर्षौँ वर्ष बस्न मिल्ने छुट छ? साथी भनेर बस्न पाइने छुट छ? मलाई जहाँसम्म लाग्छ नेपाली संविधानको पारिवारिक ऐन कानुनमा त्यो व्यवस्था छैन। त्यो पनि घरमा श्रीमती हुँदाहुँदै, सकुशल श्रीमती हुँदाहुँदै कि त श्रीमती मानसिक के अरे रूपले पागल हुनु पर्यो, शारीरिक रूपले अशक्त हुनु पर्यो कि श्रीमानसँग यौन सम्पर्क गर्न नसक्ने, छोराछोरी चाहिँ पाउन नसक्ने भन्दा पनि त्यो त छोराछोरी पाउन नसक्नेको त्योसँग सरोकार छैन। श्रीमती मानसिक रूपमा चाहिँ पागल भएको अवस्थामा अथवा अपाङ्ग भएको अवस्थामा र श्रीमतीले छोडेको अवस्थामा, घर छोडेर हिँडेको अवस्थामा श्रीमानले अर्को परस्त्री बिहा गर्न पाउँछ अथवा परस्त्रीसँग घुमघाम गर्न पाउन सक्छ होला भन्ने जहाँसम्म हाम्रो अध्ययनमा कानुनमा त्यो व्यवस्था छ। तर श्रीमती घर बसेर रोकेर बसिराख्नु भएको छ तपाईँ, के घर छोडेर हिँड्नुहुन्थ्यो तपाईँ?
हजुर, छैन, तपाईँले सोध्न पनि सक्नुहुन्छ छिमेकीहरूलाई, गाउँ समाज।
तपाईँको त के छ भने आमाले आफ्नै जन्मदिने आमाले ज्वाइँलाई छोरै भनेर स्वीकारेको रहेछ त होइन? अंश नै सबै चार कति कट्ठा दिएको अरे जमिन?
4 कट्ठा।
4 कट्ठा जमिन दिएर हेर्नु त ज्वाइँ सासू अस्ति धुवाँ रोयो, किन रोयो भने ससुराबाले किन रोएको अरे त्यति बेला आमा?
मेरो बुवाले चाहिँ भन्नुभयो अब छोरा भनेको यही हो होइन, अब हेर्नु, अब जाने बेलामा भन्नुभयो दुःख नदिनु मम्मीलाई होइन, अब आफ्नै आमा जस्तो पाल्नु।
छोरा भनेको छोरा भने पनि ज्वाइँ भने पनि तिमी नै हो।
हजुर, तिमी
यो सासु आमालाई राम्रोसँग हेरचाह गर्नु, राम्रोसँग पाल्नु, दुःख नदिनु भनेर त्यो कुरा मर्ने बेला, जति बेला प्राण त्याग्ने बेला भनेको छ होइन त।
हजुर, त्यति बेला।
त्यही कुरा सम्झेर उहाँको आमा अस्ति सबिनाको आमा उहाँ रुनुभयो। दर्शक पनि हेर्नुहोस्, एउटा सासु ससुराले आफ्नो ज्वाइँलाई छोरा समेत मानेर आफूसँग भएको प्रपर्टीसम्म चाहिँ सबै नामसारी गरेर त्यस्तो राम्रो मायाले प्रेमले राखेको ज्वाइँले यसरी बाहिर बाहिरै एउटा मात्र होइन, त्योभन्दा अगाडि पनि थियो होइन त, त्योभन्दा अगाडि पनि
हजुर।
र सोनालालको बुवाआमाले पनि त राम्रै भनेको छन्।
द्वितीय सासु ससुराले पनि जहाँसम्म राम्रै गरेका छ, उहाँलाई नराम्रो गरेको छैन बुवाहरूलाई। तर मेन कुरो सोनालालको चाहिँ यहाँ बदमासी देखियो र यावत कुराहरू छ। दर्शकवृन्द, अब उहाँले बहुविवाह केस जारी दिइसक्नु भएको छ। अहिले प्रहरीहरूले अलिकति प्रमाणका कुराहरू, अलिकति आलटाल गरेको कुराहरू उहाँले गुनासो राखिरहनु भएको छ।
र पुलिस प्रशासनले पनि यस्तो पीडित महिलाको कुरालाई राम्रोसँग नजिकबाट हेर्नुपर्छ, किनकि प्रहरी स्वयंले चाहिँ रङ्गे फेला पारेको हुनाले, कोठामा समातेको हुनाले त्यो कुरा प्रमाणित हुन जान्छ। किनकि एक पटक होइन, पटक पटक, यो तेस्रो पटक, यो 3 पटकसम्म, यो पनि एक वर्षको कुरा होइन, 2-3 वर्षदेखिको निरन्तर चलिआएको यो चाहिँ अनैतिक सम्बन्ध हो, होइन त?
हो।
ल अन्तमा के भन्न चाहनुहुन्छ? अब सोनालालबाट तपाईँलाई फेरि अब माया, तपाईँलाई राम्रो हेरचाह हुने अवस्था छ?
छैन,
अब माया गर्दैन, तपाईँलाई स्वीकार्दैन,
मलाई त स्वीकार्दैन। अस्ति नै भन्नुभयो, तँसँग म एक बस्दिनँ दुई बस्दिनँ, बरु जेलमा बस्छु, त्यस्तो भन्नु।
त्यस्तो है। त्यस्तो भनेपछि मन कस्तो नराम्रो लाग्ला है, है।
मन त दुःख नि, धेरै दुःख, नराम्रो लाग्यो।
त्यही पनि आफ्नो मनलाई सम्हाल्नुपर्छ, धैर्य गर्नुहोस्। तपाईँले जहाँसम्म कानुन छ, कानुनी न्याय तपाईँलाई पक्कै पनि दिलाउँछ। त्यसमा हाम्रो मिडियाको एउटा मध्यस्थकर्ताको भूमिका हाम्रोबाट तपाईँलाई हुन्छ है। ल अन्तमा तमाम दर्शकवृन्दहरूले तपाईँहरूको भिडियो अस्तिबाट तपाईँको कहानी दुःखहरू हेरिरहनु भएको छ, सबैलाई के भन्नुहुन्छ?
सबैलाई भन्छु कि मेरो भिडियो हेरेर सेयर गरिदिनु होला।
आउने यस्तो तपाईँ जस्तै महिलाहरूलाई, दिदीबहिनीहरूलाई यस्तो दुःख पर्नु हुँदैन नि, नपरोस् भन्न चाहनुहुन्छ नि है?
हजुर, यस्तो दुःख चाहिँ कसैलाई पनि नपरोस्, यस्तो श्रीमान कसैलाई पनि नपरोस्।
गाह्रो हुन्छ है।
गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ।
इमान्दारीपूर्वक बस्दा बस्दै आफ्नो मानथानमा बस्दा बस्दै श्रीमानले यसरी बाहिर बाहिरै होइन हिँड्ने,
हजुर हजुर, बाहिर बाहिर हिँड्ने, मलाई धेरै दुःख दिएको छ अहिले।
पालपोस नगर्ने, कुन चाहिँ स्त्रीको कुन चाहिँ महिलाको मन रुँदैन, रुन्छ नि त्यो त सबैको।
रुन्छ, धेरै रुन्छ।
तपाईँ धेरै तर बाहिर चाहिँ त्यति रुनु हुँदैन रहेछ, भित्र त रुनुहुन्छ होला तपाईँ पनि, बाहिर चाहिँ देखाउनुहुन्न रहेछ कि नरोइकनै बस्नुहुन्छ सधैँ तपाईँ?
अब बाहिर कसलाई अब रुए पनि अब कसले गरिदिन्छ,
तर एक्लै एक्लै चाहिँ तपाईँ रुनुहुँदो रहेछ।
आफ्नै श्रीमान जस्तै यस्तो गर्नु
दुःख मन दुखिहाल्छ नि होइन? जब चाहिँ नि आफ्नो श्रीमान सारा कुरा तपाईँ चाहिँ सुम्पिएर आफ्नो जीवन सम्झेर बसेको श्रीमानले यसरी बाहिर बाहिरै केटी खेलाउने, बाहिर बाहिर बस्ने, ऋणमा पार्ने होइन, त्यो गाह्रो छ क्या। अब दर्शक पनि हेर्नुहोस्, कतिपयको श्रीमतीहरूले छोडेर गइरहेको छ, कतिपयको श्रीमतीहरू हेर्नु त आफ्नो घरमा इमान्दारीपूर्वक बस्दा पनि श्रीमानको हालत यस्तो छ। तपाईँलाई हामी अब भिडियोमा देखाउनै हाल्छौँ, हेर्नुहुन्छ। हामी अगाडि नै सोनालालको हरकत हामी तपाईँलाई राख्छौँ, किनकि यो कानुनी रूपले पनि अब प्रमाणित हुँदैछ। हामीले सोचेका थियौँ सकेसम्म अब यो भिडियोलाई राखिराखौँ, तर अन्तत के भन्दाखेरि प्रहरीहरूले पनि बढी चाहिँ प्रमाण आलटालको कुराहरू र सोनालालले सकेसम्म यो केसबाट फुत्किनलाई चाहिँ भनौँ अर्कै बाटो अपनाएको कुरा अपुष्ट छ। त कतिपय ठाउँमा उहाँले पैसा तिरेर पनि निस्किन्छु भन्ने खालको त्यस्तो अभिव्यक्तिहरू पनि दिएको कुराहरू छ, तर ठ्याक्कै हामीसँग त्यो रेकर्ड चाहिँ छैन होइन, त्यस्तो भनेको थियो होइन।
भन्नुभयो। रेकर्ड चाहिँ छैन।
3 लाख पैसा दिन्छु मलाई छोडिदिनु भने आएर छैन, त्यस्तोसम्म हुन्छ।
हजुर,
त्यो दर्शकबिन यो भिडियोलाई तपाईँहरूले धेरैभन्दा धेरै सेयर गर्नुहोस्। जस्तो यस्तो एकदम सोझो सिधा हेर्नु, एकदमै यो सबिना बहिनी यति सिधा हेर्नुहोस् है। अब चौधरी थारूहरू त्यसै पनि सोझो सिधा नै हुन्छ प्राय। अब उहाँ यति सोझो कि आफ्नो भित्र मनको कुरा पनि राख्न सक्नुहुन्न। अब कानुनका कुराहरू, न्यायका कुराहरू त उहाँलाई कतिपय कुरा थाहा पनि छैन होइन।
थाहा छ,
तर अहिले जो मिडियाले हामीले तपाईँलाई केही साथ सहयोग सपोर्ट गऱ्यौँ त्यो चाहिँ तपाईँलाई कतिको राम्रो लागेको छ या नराम्रो?
धेरै राम्रो लागेको छ,
तपाईँलाई हामीबाट केही साथ सहयोग भयो नि होइन? न्याय हो,
धेरै भएको छ। तपाईँहरू नगएको भए त अस्ति नै निक्लिहाल्थ्यो होला नि पैसा खाएर।
पैसा खाएर होइन खुवाएर छुटाइहाल्ने, छुट्ने दाउ रहेछ।
हजुर हजुर।
दर्शकबिन घर घरको कहानी यस्तै छ। हामीलाई पनि दुःख लाग्छ, नराम्रो लाग्छ, किनकि यस्तो एउटा महिला दिदीबहिनीहरू यति भर्खरको एउटा उमेरमा एउटा चाहिँ नि न श्रीमान छ घरमा, न घर राम्रो छ, के अरे भविष्य छ, न भूत न भविष्य, यस्तो अन्धकारमय जिन्दगी उहाँले व्यतीत गरिरहनु भएको छ। भन्दै दर्शकबिन धेरै लामो कुराकानी हामी अब नगरौँ, तपाईँले न्याय पाउनुपर्छ है। यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्। हाम्रो च्यानललाई तपाईँहरूले लाइक कमेन्ट सेयर गर्नुभएको छैन भने तपाईँले प्लिज कमसेकम हाम्रो पेजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस्। र तपाईँहरूलाई पनि हामीले गर्न सक्ने सूचना प्रकाशन गर्ने हाम्रो काम हो। तपाईँहरूको पनि त्यस्तो सूचनाहरू प्रकाशन गर्नुपर्छ भने, सम्प्रेषण गर्नुहोस् भने तपाईँहरूले हामीलाई सम्झाउनुहोस्, कमेन्ट गर्नुहोस् भन्दै म प्रस्तुता कुशल किराँती पनि हुजुर हुन चाहन्छु। नमस्कार।